आजको बाइबलको पहिलो सामान्य ज्ञान रहेको छ, परमेश्वरको प्रेरणा पाएर पावलद्वारा लेखिएका पवित्र बाइबलमा रहेका पुस्तकहरू कुन कुन हुन्?
ती बाइबलका पुस्तकहरू चाहिँ रोमी, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, गलाती, एफिसी, फिलिपी, कलसी, पहिलो थेसलोनिकी, दोस्रो थेसलोनिकी, पहिलो तिमोथी, दोस्रो तिमोथी, तीतस र फिलेमोन हो। र दोस्रो प्रश्न रहेको छ, निस्तार चाड भनेको के हो?
मिश्र देशबाट यहुदीहरूले छुटकारा पाएको दिन। यो चाड 7 दिनसम्म मनाइन्छ र जुन चाहिँ प्रस्थान अध्याय 12मा रहेको छ। तेस्रो सामान्य ज्ञान, बाइबल सामान्य ज्ञान, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइँदैन त्यो व्यक्तिलाई कहाँ फालिन्छ?
त्यो व्यक्तिलाई चाहिँ अग्निकुण्डमा फालिन्छ, जुन चाहिँ प्रकाश 20:15 पदमा हामी पाउन सक्छौँ। र चौथो सामान्य ज्ञान रहेको छ, बाइबल सामान्य ज्ञान, असिनाको विपत्तिको कारण मानिसहरू परमेश्वरलाई सरापेको बारेमा कहाँ उल्लेख गरिएको छ?
यो चाहिँ प्रकाश 16 अध्यायको 21 पदमा उल्लेख गरिएको छ। पाँचौँ, गलातीको पुस्तकमा जम्मा कति अध्याय र पदहरू छन्? यसमा चाहिँ 6 अध्यायहरू र 149 पदहरू रहेका छन्। छैटौँ सामान्य ज्ञान, गनगन र वादविवाद नगरी हामी विश्वासीहरूले सबै कार्यलाई गर्नुपर्छ भनी बाइबलमा कहाँ उल्लेख गरिएको छ?
यो चाहिँ फिलिपी 2:14 पदमा उल्लेख गरिएको छ। र सातौं बाइबल सामान्य ज्ञान रहेको छ, पावलले येशू ख्रीष्टको ज्योति या प्रकाश गरिएको कति वर्षपछि यरूशलेममा येशू ख्रीष्टका चेला पत्रुसलाई भेट्न गएका थिए?
चाहिँ 3 वर्षपछि उनी चाहिँ भेट्न गएका थिए, जुन चाहिँ गलाती 1 अध्यायको 18 पदमा रहेको छ। आफ्नो पुनरुत्थानपछि येशू ख्रीष्टले चेलाहरूसँग भेट गर्दा के खानुभएको थियो?
उहाँले चाहिँ पकाएको माछा खानुभएको थियो, जुन चाहिँ हामी लुका अध्याय 24:42 र 43 पदमा हामी पाउन सक्छौँ। र नौ रहेको छ, येशू ख्रीष्टले गर्नुभएको पहिलो आश्चर्यपूर्ण काम के थियो र त्यो उहाँले कुन ठाउँमा गर्नुभएको थियो?
उहाँको पहिलो आश्चर्यपूर्ण काम चाहिँ पानीलाई दाखमद्यमा परिवर्तन गर्नुभएको थियो, जुन चाहिँ गालिलको काना नगरमा भएको जुन विवाह भोजमा भएको थियो। यो चाहिँ यूहन्ना 2 अध्यायको 1 देखि 11 सम्म रहेको छ। र आजको अन्तिम बाइबल सामान्य ज्ञान रहेको छ, बप्तिस्मा दिने यूहन्नाले येशूलाई के भनेर सम्बोधन गरिएका छन्?
येशूलाई चाहिँ संसारको पाप उठाइ लैजानुहुने परमेश्वरको थुमा भनेर सम्बोधन गरेका थिए, जुन चाहिँ हामी यूहन्ना 1:29 पदमा पाउन सक्छौँ।
र श्रोता मित्र, अब भने हामी तपाईँलाई रोचक जानकारीतर्फ लान चाहन्छौँ। रोचक जानकारीमा आज हामीले चाहिँ दैनिक प्रयोगमा हामीले ल्याउने वस्तु मोबाइलको विषयमा, यसको विकासको विषयमा ल्याएका छौँ।
इस्वी सम्मत 1960मा स्विडेनले मोबाइल फोन सुधार गर्यो। यसलाई मोबाइल फोनको आधुनिक संस्करणको विकासको रूपमा लिइन्छ।
मोटोरोला कम्पनीले इस्वी सम्वत 1973मा सुधारिएको नयाँ मोबाइल फोनको विकास गर्यो। यसको श्रेय डाक्टर मार्टिन कपुरलाई जान्छ।
इस्वी सम्मत 1981मा जापानभरि प्रयोग गर्न सकिने पहिलो पुस्ताको मोबाइल फोनको विकास भयो। त्यस्तै खाले मोबाइललाई डेनमार्क, फिनल्यान्ड, नर्वे, स्विडेन र अमेरिकाले प्रयोगमा लिएका थिए।
सिम कार्ड अर्थात् सब्सक्राइबर आइडेन्टिटी मोडेलको पहिलो पटक इस्वी सम्वत 1991मा निर्माण गरिएको थियो। यसलाई जीके एन्ड डेभरिएन्ट कम्पनीले निर्माण गरेको थियो र त्यसबेला 300वटा कार्ड बिक्रीमा भएका थिए।
इस्वी सम्मत 1991मा नै दोस्रो पुस्ताको मोबाइल फोन विकास भयो। यसलाई फिनल्यान्डले सार्वजनिक गरेको थियो।
इस्वी सम्वत 2001मा तेस्रो पुस्ताको मोबाइल फोनको विकास भयो। यसको विकास जापानले गरेको थियो। हाल प्रयोगमा रहेका मोबाइल फोन तेस्रो पुस्ता अर्थात् 3G हुन्।
चौथो पुस्ताको मोबाइल फोन 4G सेवाको पहिलो मापदण्डलाई व्यावसायिक रूपमा नर्वेको अस्लो तथा स्विडेनको स्टकहोममा इस्वी सम्मत 2009मा कार्यान्वयन भएको थियो। नेपालमा 4G mobile फोनको सुरुवात इस्वी सम्मत 2017 जनवरी 1मा भएको हो।
र अन्तिम रोचक जानकारी रहेको छ, पाँचौं पुस्ताको मोबाइल फोन 5G, जसमा अघिल्लो संस्करण अर्थात् 4G को तुलनामा इन्टरनेट स्पिड र अन्य थुप्रै कुराहरूमा सुधार हुनेछन्।